आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि, विशेष गरेर यस आन्दोलनलाई हैस्यमा हैस्य गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण अधिकारकर्मी मित्रहरू, साँच्चीकै आज हामीले यो आन्दोलनलाई पूरक हो भनेर भनिरहँदाखेरि हामीले कहीँ कतै अपुरो हो कि, यो आन्दोलनलाई हेर्ने दृष्टिकोण कहीँ कतै फरक भएको हो कि भन्ने महसुस गरिराखेका छौँ। पूर्वी चितवनको सन्दर्भमा हामीले यस रत्ननगरमा कार्यक्रम गर्दै गर्दाखेरि रत्ननगरका प्रमुख, उपप्रमुख, यहाँका प्रवक्ता र राज्य सत्ता जो हाँकिराख्नु भएको छ उहाँहरूलाई हामीले एक किसिमले निमन्त्रणा गरेका थियौँ एक हप्ता अगाडि नै। तर आज उहाँहरूको उपस्थिति नहुनुले हामीले के महसुस गरिराखेका छौँ भने आज यो कार्यक्रमलाई उहाँले सामान्य रूपमा सोच्नुभयो। यो कार्यक्रमलाई भन्दा पनि सारा दलित समुदाय, 60 लाख दलित समुदायलाई उहाँले सामान्य सोच्नुभयो। रुकुम घटनामा मारिएका व्यक्तिहरूलाई उहाँले सामान्य सोच्नुभयो। यसमा हामी सम्पूर्ण दलित समुदाय खेद प्रकट गर्न चाहन्छौँ। साँच्चीकै रुकुममा एक किसिमको नरसंहार भयो, जुन घटना घट्यो त्यसमा यतिखेरसम्म सारा दलित समुदाय रोइराखेका छन्। हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ। यो आन्दोलन हाम्रो रहर होइन। हामीले यो विश्व कोभिड-19 को सङ्क्रमण गुज्रिराखेको अवस्थामा, यो लकडाउनको परिप्रेक्ष्यमा हामी यसरी यी कार्यक्रमहरूमा समावेश हुनु हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हिजो जति पनि दलित साथीहरू मरे, प्रेम गरेकै न्युमा जति पनि दलित साथीहरूले ज्यान गुमाए, आज पनि त्यो क्रम जारी नै छ जुन हामीले देखिराखेका छौँ। तपाईँहरूले थाहा पाउनुभयो, मरेका मारिएका केही व्यक्तिहरू छन् जसलाई सामान्य रूपमा सोचियो र सोच्दै आइयो। हामी वर्षौँदेखि, सदियौँदेखि एक किसिमको सामाजिक दूरीलाई कायम गर्दै आएको हामीले महसुस गरिराखेका छौँ। यो एक महिना, 2 महिना, 3 महिना मात्रै होइन, त्यो अनुभव हामीले वर्षौँदेखि हजुरबाउको पालादेखि बाउको पालासम्म र आज हाम्रो पालासम्म हामीले कायम रह्यौँ र हामीले त्यो अनुभव गरिराखेका छौँ। र अब हामी हाम्रो आन्दोलन भनेको हामी मान्छे हुन पाऊँ भन्ने हाम्रो अनुरोध गर्न पाऊँ भन्ने हाम्रो अपेक्षा हो। हामीलाई मान्छे बनाइयोस् भन्ने हाम्रो अनुरोध हो। त्यो किसिमले हामीले एउटा यो आन्दोलन र यो किसिमको आवाज उठाइराखेका छौँ। सारा दलित समुदायहरू अब चुप लाग्नुपर्ने अवस्था छैन, चुप लागेर बस्नुपर्ने त्यो स्थिति रहेन। हिजो 2003 सालदेखिबाट दलित आन्दोलन सुरु भएको हो। विभिन्न राजनैतिक आन्दोलनहरू परिवर्तन भए, विभिन्न खालका राजनैतिक आन्दोलन परिवर्तन हुँदै हुँदै आज गणतन्त्रसम्म आइपुग्दाखेरि दलित आन्दोलनले के पाए त, के उपलब्धि पाए त? आजको 21औँ शताब्दी भन्छौँ, वैज्ञानिक युग भन्छौँ। रुकुम घटना घट्नुले यसले हामी आज वैज्ञानिक युगमा छैनौँ, आज 21औँ शताब्दीमा छैनौँ, हामी 7औँ शताब्दीमा छौँ, हामी त्यही ढुङ्गे युगमा छौँ भन्ने प्रश्न पारिराखेको छ। र जति पनि हामी यो घटनामा जो हामीलाई मलमपट्टि लगाउन चाहने विभिन्न व्यक्तिहरू जुन हामीले अपेक्षा गरेका थियौँ, ती व्यक्तिहरूबाटै यो घटनालाई ढाकछोप गर्न जुन लागिराख्नु भएको छ त्यसलाई हामी एउटा खेद प्रकट गर्न चाहन्छौँ। तपाईँहरूले सुन्नुभयो, हिजो अस्ति मात्रै जो घटनामा मारिए जातीय छुवाछुत र जातीय भेदभावको कारणले गर्दा, अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा नमराज लगायत केही व्यक्तिहरू मारिए, उहाँहरूलाई मरणोपरान्त पुरस्कारको व्यवस्था गरिएको छ भनेर हाम्रो आन्दोलनलाई शिथिल पार्ने प्रयास गरिराखेको छ। हामीले त्यो पुरस्कारको लागि यो आन्दोलन गरेका होइनौँ, सबैलाई ध्यान जाओस् त्यो किसिमको हामी अपेक्षा गर्न चाहन्छौँ र हामीले न्याय खोजिराखेका छौँ। भोलिका दिनमा पनि नमराज लगायत त्यस्ता व्यक्तिहरू नमारिउन्, प्रेम गरेकै न्युमा, धारो चुलो छोएकै न्युमा नमारिउन्, उनीहरूमाथि जातीय भेदभाव नहोस् भन्ने हामीले त्यो किसिमको अपेक्षा गरिराखेका छौँ। हाम्रो अनुरोध पनि त्यही हो, हाम्रो माग पनि त्यही हो। आज हामीले चितवनमा यो कार्यक्रम गर्दै गर्दाखेरि यहाँ उपस्थित हुनुपर्ने थियो नि त, यहाँका नगर प्रमुख, उपप्रमुख, यहाँका वडाध्यक्षहरू, यहाँका सत्ता पक्षका व्यक्तिहरू खै त हामीले त्यो महसुस गरेको। आज हामीले एउटा बृहत हो कार्यक्रम भनेर हामीले एक हप्ता 2 हप्ता अगाडिबाट तयार गर्दै गर्दाखेरि एउटा हो हाम्रो तर्फबाट हामीले बृहत गरेका छौँ, हामीबाट कुनै कमी कमजोरी भएका छैनन्। सम्पूर्ण साथीहरू यो आन्दोलनलाई हातमा हात साथमा साथ गर्दै अगाडि बढिराखेका छौँ। पर्याय भने हामी रत्ननगरमा मात्रै होइन, जिल्लामा जान्छौँ, 24 कोठीमा जान्छौँ, पर्याय भने सिंहदरबार घेर्न पनि हामी एकदम तयार अवस्थामा छौँ। तर यो आन्दोलनलाई, यस्ता कार्यक्रमलाई सामान्य नसोचियोस्, यस्ता कार्यक्रमलाई झिनो नसोचियोस्। यो कार्यक्रमलाई तपाईँहरूले सामान्य सोच्नुभयो भने खबरदार, फेरि पनि अर्को एउटा युद्ध हुन तयार छ, अर्को एउटा युद्ध हुनेवालामा छ। हामी त्यो चेतावनी दिन चाहन्छौँ। हामी चुप लागेर बस्नेवाला छैनौँ। जबसम्म रुकुम घटनामा मारिएका व्यक्तिहरूलाई न्याय हुँदैन, दोषीप्रति जुन कारबाहीको दायरामा ल्याइँदैन, जति पनि यो लकडाउनको अवस्थामा जति 4-5 जना दोषीहरू फरार छन् भनिएको छ, हामीलाई शङ्का छ ती व्यक्तिहरूलाई फरार भएका होइनन्, फरार बनाइएको हो।
यस्तो लकडाउनको अवस्थामा कहाँ भाग्न सक्छन्? यदि राज्य सत्ताले खोज्न चाह्यो भने ती व्यक्तिहरूलाई छिनको छिन, मिनटको मिनट समात्न सक्ने अवस्था छ। तर पनि यतिखेर अहिले फरार छन्, भेट्न सकिएको छैन भन्ने अवस्था आइराखेको छ। यसमा हामी पनि खेद प्रकट गर्न चाहन्छौँ र यो कार्यक्रमलाई हामीले सामान्यतया एउटा सन्देशमूलक, एउटा चाहिँ चेतनामूलक रहोस् र रत्नगरको परिप्रेक्ष्यमा हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि रुकुम घटनालाई एउटा चाहिँ दबाब जाओस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीले यो धेरै ठुलो लामो बनाउन चाहिराखेका छैनौँ र सम्पूर्ण साथीहरूको यो ऐक्यबद्धता छ, सम्पूर्ण साथीहरूको यो कार्यक्रममा चाहिँ एउटा सहभागिता छ। यसमा हामी धेरै नै खुसी छौँ र यो कार्यक्रमहरूमा, यस्ता कार्यक्रमहरूमा सम्पूर्णको सहभागिता रहँदै जाओस् त्यो किसिमको अपेक्षा पनि गर्न चाहन्छु। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सुरक्षाकर्मी मित्रहरूको यो साथ रह्यो र यो कार्यक्रमलाई व्यवस्थित तुल्याउनका लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। यसमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
समाज हुनुको कुनै अर्थै छैन जस्तो लाग्छ मलाई। समाज हुनुमा एउटा हामीलाई पनि अनुभूत हुन पाओस्, हामीले पनि अनुभूत गर्न पाऊँ, होइन? समाजमा हामी पनि छौँ भन्ने खालको अनुभूत चाहिँ राज्यले गराउनुपर्छ भन्ने यो मेरो एउटा ठम्याइ हो। र जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो एकतालाई कायम राख्दै अझै पनि हामीले यस्ता खालका घटनाहरू जति पनि घटिरहेका छन् ती घटनाहरूको विरोधमा हामी लाग्नुपर्छ। हामी चुप लागेर बस्यौँ, कान थुनेर बस्यौँ पहिला पहिला, अथवा भनौँ भगवानको, ईश्वरको, प्रभुको कारणले यस्तो भएको हो भनेर हामीले त्यतैतिर दोष थुपारेर बस्यौँ। तर त्यो नभएर हामीलाई समाजले अपहेलना गरिरहेको थियो, समाजले दबाइरहेको थियो, राज्यले पेलिरहेको थियो। यसबाट चाहिँ हामी मुक्ति हुनुपर्छ भनेर हामी आफै जागरुक भएका थिएनौँ। अब भने हामी जागरुक।
अत्यन्तै मर्माहितमा छौँ, किनभने एउटा जातको आधारमा एउटा प्रेम गरेको उसमा चाहिँ आधारमा चाहिँ हामीले मर्नु परेको छ, हाम्रा छोरा भाइहरूले मर्नु परेको छ। वास्तवमा यो नेपालको इतिहासमा एकदमै कारी लाग्दो बर्बरतापूर्वक यो छ। तर यो फेरि पहिलो र अन्तिम होइन, पहिलो होइन। किनभने यो चाहिँ योभन्दा पहिला चाहिँ 16 जना 23 जनाले 70 सालबाट अहिलेसम्म 77 सालसम्म 23 जनाले यो छुवाछुतको उसबाट चाहिँ हजुरको मृत्युवरण गर्नु परेको छ। आज त्यस पश्चातको घटनाहरू पनि देखियो हामीले। यसले गर्दाखेरि हामीले चाहिँ के भयो भने हामीले एउटा चाहिँ हामी मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने जुन छ, 21औँ शताब्दीमा हामी हरेक चिजहरूमा टेक्नोलोजीहरूमा अगाडि छौँ, तर हाम्रो नेरो यो सानो कन्सेप्ट चाहिँ कहिले पनि जान सकेको छैन। त्यसले गर्दाखेरि हाम्रा भावी पिँढीहरू र हामीले पनि यो देशमा सुरक्षासँग बस्न सकेको रहेको अवस्था छैन। पछिल्लो समयमा रुकुम घटनाको केसमा हेर्दाखेरि जुन नवराज विक लगायत 6 जनालाई एकदम बर्बरतापूर्वक हत्या गर्यो, वास्तवमा त्यो एकदम काली लाग्दो हो। र एउटा त्यहाँ चाहिँ अहिले पनि त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ तपाईँको नेपालमा पहिलोचोटि के अरे छुवाछुत मुक्त घोषणा गर्यो, तर पनि त्यो ठाउँमा चाहिँ उनीहरूले त्यो छुवाछुत मुक्त घोषणा गरेको रहेनछ। तर त्यहाँ चाहिँ के रहेछ भने त्यो दलितको चाहिँ लाई चाहिँ मुक्त घोषणा गरेको रहेछ। वास्तवमा हामीले त्यो सोध्नु पऱ्यो कि। तर यसको कारणले गर्दाखेरि त्यहाँ आज पनि त्यहाँ जुन किसिमको न्याय पाइरहेको छैन, त्यहाँ गएको छ, कसैको हात भाँचिएको छ, कोही पुलिस प्रशासनहरूले त्यत्तिकै उ गरिरहेको छ होइन। र यो के भन्दाखेरि यो घटनालाई दबाउनको लागि चाहिँ राज्य एकदमै संवेदी भएर लागेको छ। र यसलाई चाहिँ हिजो समय हामी देखिहाल्यौँ नि, नवराजको आमालाई कसरी छोड्यो त? आखिरमा उनी त एउटा पहिलो प्रथम त उनी सबभन्दा पहिला सूत्रधारै उनी हुन् नि त। वास्तवमा उनीहरूले ल यो आयो, यो यस्तो आयो भनेर उसले यसलाई मार्नुपर्छ, यसलाई अब घेरा हालेर मार्नुपर्छ भनेर जुन किसिमले घेरा हालेर मारिएको छ, आखिरमा उसलाई चाहिँ 1 लाख रुपियाँ धरौटीमा छोड्न मिल्छ? यो भनेको के हो त भन्दाखेरि हामी बिस्तारै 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 गरेर यो सबैलाई उन्मुक्ति दिने एउटा प्रोसेस प्रक्रियामा गइरहेका छन् उनीहरू। अहिले हामीले पछिल्लो समयमा अहिले हामी त्यति चलखेल छैन, हाम्रो दबाबमूलक कार्यक्रमहरू भएको छैन र उनीहरूले चाहिँ यसलाई चाहिँ लम्ब्याउनु एकदमै यो कमसेकम यो कम्तीमा पनि 6 महिना वर्ष दिन लम्ब्याउँदै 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 लगेर उनीहरूले चाहिँ बिस्तारै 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 उन्मुक्ति दिलाउने कामहरू अब भइरहेछ, राज्य बढै भइरहेछ। किन त भएन भन्दाखेरि अहिले त्यहाँ गएको साथीहरूले भन्नुभयो त्यहाँको ढुङ्गा माटो पनि बोल्छ भनेर। वास्तवमा त्यो बोल्दाखेरि त्यो पुलिस प्रशासनको त्यो उसमा चाहिँ किन त्यो पोस्टमार्टम रिपोर्ट किन बदल्यो, त्यहाँको प्रत्येक उयोहरू पोस्टमार्टमदेखि लिएर त्यो मुचुल्काहरू सबै किन कसरी बदल्यो त भन्दाखेरि त्यसमा चाहिँ ठुलो चलखेल र राजनीतिक दबाब छ। र जुन किसिमको हाम्रो हिजोको समयमा जुन किसिमको उत्पीडनमा परेका हामीलाईहरूलाई एउटा जातीय नारा द्वन्द्वको उसमा लगेर हाम्रो दलित जातिहरूको सम्पूर्णको जुन किसिमको रगतहरू बग्यो, आज त्यही रगत बगाएर त्यो सिंहदरबार पुग्नेहरू आजै त्यहीलाई ढाकछोप गरेर दलितहरूलाई अझै दबाउन खोजिरहेको छ भने हामी सम्पूर्ण दलितहरू यसमा सजग रहनु जरुरी छ। र यो सजग रहन सकेनौँ भने हामीले बाँचेर यो देशमा बाँच्न पाउने परिस्थिति र स्थिति नै हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा हामीले चाहिँ जोरदार माग राख्नुपर्छ र यसको लागि हामीले आफ्नो ज्यानको बलिदान दिन परे पनि हामी पछि हट्नु हुँदैन भन्ने राख्दै र पछिल्लो समयमा हामीले हेऱ्यौँ अमेरिकामा जुन किसिमको एउटा काला जातिको अश्वेत व्यक्तिलाई एउटा पुलिसले चाहिँ घाँटी थिचेर मार्दाखेरि त्यहाँ चाहिँ गैर गोरा जातिका साथीहरू 51% भन्दा धेरै गोरा जातिको मान्छेहरू गएर जुन किसिमको झडप गरे, त्यहाँ आन्दोलन गरे, यसरी मार्न पाउँदैनस् कुनै भने मानव एउटै हो भनेर जुन किसिमको गरे, आखिर ट्रम्प शुद्ध पनि बङ्करमा बस्नुपर्ने अवस्था रह्यो र त्यो उनीहरूले घोडा टेकेर माफी मागेको अवस्था छ। वास्तवमा किन हाम्रो यहाँ चाहिँ हामी अब यहाँ जति पनि छौँ हामी दलित साथीहरू मात्रै छौँ। वास्तवमा दलित साथीहरूको मात्रै यो पीडा होइन, यो अरू दलित गैर दलित साथीहरूले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले यो केसमा चाहिँ एकदमै हामी चलाखो भएर जानुपर्ने अवस्था देखिएको छ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
काम गर्ने हाम्रो जुन खालको चाहिँ हाम्रो चाहिँ हैसियत छ, त्यसरी हामीले चाहिँ समाजमा चाहिँ लामो समयबाट चाहिँ हामीले यो समाजको लागि धेरै योगदान, त्याग, बलिदान गरेका छौँ, तर त्यसको मूल्याङ्कन भएको छैन। र त्यसको लागि चाहिँ त्यो मूल्याङ्कन नगरिकन चाहिँ हामीमाथि चाहिँ जुन खालको चाहिँ भेदभाव भयो, जुन खालको चाहिँ व्यवहारहरू भएको छ, त्यो साह्रै निन्दनीय छ, चित्त नबुझ्ने खालको छ। त्यसैलाई चाहिँ हामीले यसको विरुद्ध निरन्तर लड्ने कुराहरूमा अथवा यसको आवाज बुलन्द गर्ने कुराहरूमा हामी लागि परेका छौँ। र यो अपराधीहरू जसले चाहिँ यत्रो ठुलो घटना घटाए, यी अपराधीहरूलाई अझै पनि यहाँ संरक्षण गर्ने, राजनीतिकरण गर्ने र यिनीहरूलाई बचाउने खालका जुन खालको चाहिँ चलखेलहरू भएको छन्, यो हामीलाई चित्त बुझ्ने खालको छैन, यसलाई चित्त बुझाउने खालको कुरा पनि भएन। यो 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 हामीले यो समुदाय जस्तो यो दलित समुदायले मात्रै यो कुराको लागि आवाज उठाउनु पर्छ भन्ने खालको जुन मानसिकता राख्नुहुन्छ राजनीतिक दलका मान्छेहरू, यो समाजका मान्छेहरू, उहाँहरूले पनि के बुझिदिन जरुरी छ भने यो कुनै जाति वर्ग समुदायसित जोडिएको सरोकारको कुरो होइन। यो सिङ्गो मानव जातिमाथि भएको यो अन्याय अत्याचार र यो चाहिँ सर्वनाश खालको घटना घटिया छ। यसको लागि सबैजनाले एकताबद्ध भएर लागि परेर यसको विरुद्धमा यी अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र चाहिँ नेपालको इतिहासमै यस्तो खालको घटना नघट्ने गरेर कहिले पनि नघटोस् र त्यो घटाउन जसले चाहिँ सोच्छन्, त्यस्तो खालको विचार राख्छन्, ती मान्छेहरूमा पनि त्यो खालको चाहिँ विचार सिर्जना नहोस् र त्यसको समयलाई अन्त्य होस् भन्ने खालको चाहिँ हामी भन्न चाहन्छौँ। र राज्यले पनि त्यो खालको चाहिँ कारबाही, त्यो खालको चाहिँ अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गरेर यो नेपालको र यो संसारैभरिको मानवता जुन विरोधी हत्या भयो, यो खालको चाहिँ हत्या अब यिनीहरूलाई कडा कारबाही गरेर यस्तो खालको हत्या हिंसा नहुने र त्यस्तो खालको वातावरण र हामी सर्वसाधारण सबै जाति वर्ग समुदाय हामीलाई चित्त बुझ्ने खालको कारबाही यिनीहरूमाथि हुनुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ, जोरदार माग पनि छ। र अब यहाँ साथीहरू अरू पनि धेरै कुराहरू हुनुहुन्छ, राख्नुहोला। म चाहिँ यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।